दार्जिलिङ फोटोग्राफिक सोसाइटीको आयोजनामा आजदेखि 3 दिवसीय फोटो प्रदर्शनी शुरु भयो। स्थानीय चौरस्तामा शुरु भएको यस छैटौं वार्षिक फोटो प्रदर्शनीको मूल उद्देश्य स्थानीय फोटोग्राफरहरूलाई प्रोत्साहन दिनु हो, जसमा राखिएका फोटोहरू बेचिने भएको पनि आयोजक समितिले बताएको छ। यस फोटो प्रदर्शनीमाथि खुसी व्यक्त गर्दै जीटीए को पर्यटन विभागका सहनिर्देशक सुरज शर्माले फोटो प्रदर्शनीको लागि एक उचित स्थान हुन आवश्यक रहेको बताए।
यस्तो आउनु न सुरज सर, अलिक यस्तो आउनु न। Okay okay, no problem.
हामीले देखिरहेको छौँ दार्जिलिङ फोटोग्राफी सोसाइटी जो छ उनीहरूले धेरैचोटि उहाँले यसरी प्रदर्शनी गरिसक्नु भएको छ र आजदेखि मात्रै होइन, धेरै साल अघिदेखि नै उहाँहरूले आफ्नो कार्यक्षेत्रमा रहे तापनि क्यामेरा लिएर समय निकालेर राम्रो फोटोग्राफी गरेर उहाँहरूले त्यस्तो काम गरिरहनु भएको छ। तर विशेष गरी हाम्रो चाहिँ के खट्किएको छ भने पहाडमा ट्यालेन्ट भए तापनि यस्तो सो गर्ने ठाउँहरू, जस्तो जग्गा अब जस्तो फोटो एक्जिबिसन गर्नलाई यो जग्गा सानो भयो, एक्जिबिसन गर्ने ठाउँ छैन हामीसँग। हामीसँग आर्टिस्टहरू धेरै छन्, पेन्टरहरू, आर्टिस्ट यति राम्रो कला छ, उहाँहरूको प्रदर्शनी गर्ने ठाउँ छैन। एउटा पर्मानेन्ट ग्यालेरीको आर्ट एन्ड क्राफ्टको, ह्यान्डिक्राफ्टको, पेन्टिङको अनि फोटोग्राफीको हामीलाई एउटा जग्गा प्रदर्शनी गर्ने जग्गा चाहिँ पर्मानेन्ट जग्गाको चाहिँ आवश्यकता छ र आशा गर्छु भविष्यमा यो पनि सक्सेस हुन्छ होला, हामी सबैजना मिलेर काम गऱ्यौँ भने। र विशेष गरी पर्यटन क्षेत्र भएकोले धेरै सङ्ख्यामा पर्यटकहरू आउँछन् दार्जिलिङमा। अहिले पर्यटन मौसममा धेरैजना टुरिस्टहरू हुनुहुन्छ र टुरिस्टहरूले पनि यहाँ आएर यहाँको दार्जिलिङको यो नक्सा मात्रै होइन, यसले धेरै कुरा बोकेको छ। हाम्रो आर्ट, कल्चर, हिस्ट्री सबै कुरा यहाँ बोकेको छ, फ्लोरा फना सबै कुरा बोकेको छ र उहाँहरूले पनि देख्नु पाउनुहुँदैछ। र यसरी रेगुलर प्रदर्शनी गर्नु पाए अझ राम्रो हुन्थ्यो र हामीलाई पर्मानेन्ट एउटा यदि ग्यालेरी बनाउनु सक्यो भने सबैजनाको लागि राम्रो हुन्थ्यो।
यो सोसाइटीद्वारा कुनै तपाईँहरूलाई पत्रचारहरू गरेको छ कि हामीले एउटा अथवा कुनै रुमहरू ग्यालेरी यस्तो बनाउने कि जग्गाहरू भन्ने के त्यस्तो गरेको छ?
होइन, हाम्रो त्यसको लागि एउटा जग्गा पर्मानेन्ट जग्गा भन्दा पनि हाम्रो एउटा नेपाली एकाडेमी बनिँदैछ, त्यहाँ हुनसक्छ हामी जग्गा निकालेर त्यहाँ पनि एउटा ग्यालेरीको लागि यो पेन्टिङ, फोटोग्राफहरूको पनि एउटा एक्जिबिसनको ग्यालेरी बनाउने एउटा सोच त छ, तर अहिले बिल्डिङ कम्प्लिट नभएकोले गर्दा कार्यरूपमा परिणत गर्न सकेको छैनौँ।
आज तपाईँहरूले यहाँ धेरै फोटो निरीक्षण गर्नुभयो है, आउने जुन नयाँ फोटोग्राफर अथवा सिक्नेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? यो फोटो तपाईँले हेर्नुभयो, निरीक्षण गर्नुभयो, अझै आउँदैछ सिक्नेहरू छन्, उहाँहरूलाई तपाईँकोबाट के मेसेज दिन चाहनुहुन्छ?
फोटोग्राफी एउटा प्यासन हो है, अनि यो प्यासन लिएरै काम गरिरहनुपर्छ र दार्जिलिङमा सोकेस गर्ने, दार्जिलिङलाई देखाउने, घाँसपातदेखि लिएर हिमालयसम्म देखाउने सबै थोक दार्जिलिङमा छ र यो सबै थोकलाई चाहिँ हामीले खिचेर, नक्सा खिचेर चाहिँ बाहिर देखाउन सक्यौँ भने दार्जिलिङलाई अझै हामी प्रमोट गर्न सक्छौँ। र आउने जेनेरेसनलाई भन्छु, यो एउटा प्यासन हो र तपाईँहरूले पनि फोटोग्राफी गरेर विभिन्न क्षेत्र छ फोटोग्राफीको पनि, त्यो फोटोहरू खिचेर दार्जिलिङलाई अझै सोकेस गर्नुहोस् ताकि पर्यटकहरूले पनि बुझ्न सकुन् दार्जिलिङमा चाहिँ यस्तो पनि पाउँदो रहेछ भनेर।
सर अलिक नजिकबाट हेर्दै आउनुहोस्।
नमस्ते, मेरो नाम आवाज राई, म दार्जिलिङ फोटोग्राफिक सोसाइटीको एक्जिक्युटिभ मेम्बर। र हाम्रो सोसाइटीको बारेमा भन्नुपर्दा चाहिँ हाम्रो इस्टाब्लिसमेन्ट चाहिँ 2014मा भएको थियो र 2014 उपरान्त त्यहाँदेखि हामीले हरेक साल चाहिँ एभ्री इयर हामीले एनुअल फोटोग्राफी एक्जिबिसन गर्दै आएका छौँ। र सोसाइटीको उद्देश्य चाहिँ के हो भन्नाले चाहिँ हामीले चाहिँ यहाँको लोकल फोटोग्राफर्स या आर्टिस्ट जो पनि होस् उहाँहरूलाई चाहिँ हामीले एउटा प्लेटफर्म दिइरहेका छौँ, जसद्वारा चाहिँ उहाँहरूले आफ्नो कामहरू यहाँनिर एक्जिबिट गर्न पाइरहेका छन् र त्यसैद्वारा त्यसले हामीले लोकल आर्टिस्ट फोटोग्राफर्सहरूलाई हामीले पुस गरिरहेका छौँ। र एभ्री इयर चाहिँ योपालि पनि हामीले फोटोग्राफी एक्जिबिसनमा सेल पनि राखेका छौँ। र सेल चाहिँ कस्तो प्रकारले हुन्छ भन्नाले फ्रेम फोटोग्राफ चाहिँ हामीले 2500 राखेका छौँ, it is fix रेटमा छ। र प्रिन्ट खालि पनि हामीले सेलमा दिने गर्छौँ, त्यो चाहिँ 2000 रुपियाँ राखेका छौँ। र यो सेलबाट जति पनि पैसा उठेको छ त्यो चाहिँ सर्टन पर्सेन्टेज चाहिँ हामीले फोटोग्राफर, रेस्पोन्सिबल फोटोग्राफरलाई दिन्छौँ र उब्रेको चाहिँ कतिपय पोर्सन चाहिँ पर्सेन्टेज चाहिँ हामीले एनजिओहरूलाई पनि दिइरहेका छौँ र सोसाइटी फन्ड पनि गरिरहेका छौँ। र आजदेखि 17देखि 19 तारिकसम्म हामीले यो एनुअल फोटोग्राफी एक्जिबिसन राखेका छौँ। र आज हामीले डिपिएस क्यालेन्डर 2020को पनि उद्घाटन गरेका छौँ। र सबैभन्दा इम्पोर्टेन्ट चाहिँ योपालि हामीले के गरेको छौँ भन्नाले चाहिँ स्वर्गीय डाक्टर इन्द्रबहादुर राईलाई हामीले एउटा सानो ट्रिब्युट पनि दिएका छौँ। र यो चाहिँ हरेक साल चाहिँ अलिकति डिफ्रेन्ट भएको छ योपालि चाहिँ। अन्त यो चाहिँ कस्तो भन्नाले यो चाहिँ it is a form of visual story telling. Visual story टेलिङकै एउटा पोर्सन बनाएर चाहिँ हामीले हाम्रो स्वर्गीय डाक्टर इन्द्रबहादुर राईलाई एउटा हामीले श्रद्धाञ्जली पनि अर्पण गरेका छौँ। र सबैलाई यो 3 दिने पर्वमा आएर यो एक्जिबिसनको शोभा बढाइदिने हामी निमन्त्रणा गर्दछौँ। धन्यवाद।